हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हेलो, अँ भान्जी, तिमी खुरुक्क यहाँ आउँछौ कि म त्यहीँ आउँ कि?
म भोलि आएर सबै कुरा भन्छु कि हजुरलाई।
आमा, कस्तो भोलि हो र के? म अहिले तिमीलाई लिन आउँछु। तिमीले त्यो डिभोर्सको कुरा पनि मलाई थाहा नै नदिकन लुकायो होइन? तिमीलाई म कुनै पनि हालतमा त्यो काल कोठरीमा छोड्न सक्दिनँ के।
कस्तो कालो कोठरी हो र, म यहाँ आफ्नो परिवारसँग छु मामा। मलाई एकदम धेरै टाउको दुखेछ, म भोलि आएर हजुरलाई सबै थोक भन्छु, भयो? म सुत्छु अब।
कतिमा आफ्नो परिवार रे, आफ्नो परिवार भएको भए चाहिने बेलामा राख्ने, नचाहिने बेलामा निकाल्ने गर्थे। स्वार्थीहरू गिद्दी खान्छन् के।
बुक्स किन त नि यस्तो गरेर बसेको? अघि नै ओछ्यानमा आइछौ, निद्रा लाग्यो क्या छिटै? है,
दिदीलाई अन्माएर पठाएपछि अनि हाम्रो डिभोर्सको केस अगाडि बढाउँला।
तिमीसँग मलाई सल्लाह गर्नु छ कि मैले तिम्रो कति धेरै चित्त दुखाएँ,
सुतौँ है, भोलि बिहानै मामा घर जानु छ, मामाले बोलाउनु भएछ, म जान्छु।
त्यसो नभन न। अब हामी दुईजनालाई नि न तिम्रो मामाले न हाम्रो दिदीले कसैले पनि टाढा बनाउन सक्दैन। कसम।
बल्छी, ए बल्छी,
हजुर,
तल आइज त।
किन हो र
यहाँ एउटा सल्लाह गर्नु परेको छ के, खुरुक्क तल आइज न।
सुत्न लाएको?
कति टाढो सुत्न पर्यो नि, खुरुक्क तल आइज न, यहाँ सल्लाह गर्नु परेन? बिहेको चटारो छ, उसलाई सुत्न बित्याएको।
अनि त्यो सुत्न लागेको मान्छेलाई किन बोलाइरह्यो तैँले? बुहारीसँग के के गफ गर्दै होला, अनि उनीहरूलाई डिस्टर्ब हुँदैन? प्याच्यार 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 बोल्यो बोले बोले बोले
ए अब मैले आफ्नो भाइलाई बोलाउन पनि डिस्टर्ब होला कि भनेर सोच्नु पर्ने भयो नि त।
पर्छ। तेरो कुरा त भोलि गरे नि हुन्छ।
यहाँ आफूलाई कत्रो टेन्सन छ, मेहेन्दीमा के गर्ने हो, हल्दी कसरी गर्ने हो, अनि सरसल्लाह गर्नु परेन, त्यही भएर बोलाएको नि।
ओ बिचरा सुत्न पनि दिएन हेर त।
सुत्न ला मान्छेलाई यहाँ घन्च्याङ घन्च्याङ गरेर आइरहेको छु। के भयो?
ए तेरो बुढी आएपछि एकछिन आमा दिदीसँग बस्नु हुँदैन त? तँलाई चाहिँ 7 बजे निन्द्रा लाग्छ।
अनि के के सोध्ने भाइलाई भन्थेस् नि, सोध्न त अब।
सुन्न, अनि जन्ती कतिजना बोलाउने हो, दाइजो के के दिने हो, अब बिहामा के के लुगा लाउने हो, अनि त्यति मात्रै हो र? त्यो हल्दी मेहन्दी त गर्न पर्छ है भनिदिएको छु। हाम्रोमा फेसबुकमा फोटो सोटो हाल्नु परेन, भिडियो बनाएर टिकटकमा पोस्ट गर्नु पर्यो।
ओहो, फेसबुकमा फोटो हाल्नलाई तँलाई हल्दी मेहन्दी गर्नुपर्ने पर्दैन। यो नचाहिँदो चलन हाम्रो चलन होइन, यो त इन्डियातिरको चलन हो।
भयो भयो,
पर्दैन, पैसा खर्च गर्न पर्दैन।
मलाई त जे पनि पर्दैन नि, तिम्रै छोरा बुहारीलाई भए पर्थ्यो होला नि, सबै तिनीहरूकै लागि साँच्ने त होला नि होइन बुढीमा? ओहो, पछि बिहेर गएपछि गरिब घरको केटी भनेर हेला गऱ्यो भने अनि तिमी त खुसी हुन्थ्यौ होला नि।
ठुलो स्वरले बोल्नु पर्दैन। हल्दी पनि गर्ने, मेहन्दी पनि गर्ने, कति मान्छेलाई खुवाउने पनि खुवाउने, सबै थोक गर्ने। चुप लाग ल। ल अहिले म गर्छु।
राम्रो गतिलो व्यवस्था गर्नुपर्छ है केटा।
बिचरा भाइको त्यस्तो खुट्टा भइरहेछ, आफू त्यस्तो बिरामी छ, एकचोटि हस्पिटल गएर देखाउन पाएको छैन। यसलाई त अलिकति माया दया भने त यति एक रति पनि छैन। के हो यो? यो छैन त्यो छैन, हल्दी मेहन्दी तँलाई चाहिँदो रहेछ जस्तै।
पुग्स। सायद मै आउने ढिला भयो त छ। निदाइछु। निदाउँदा त झन् क्या राम्रो देखिन्छ। तर के गर्नु, डिभोर्स भन्छ।
ए फुलिछन् के अरे फुल्न चाहिँ। अच्छा, त्यो त डेभिड होइन र? ए बान्द्रे, यो डेभिड कति छिटो जेलबाट निस्केछ हँ? अच्छा, होइन यसले नसुनेको हो कि नबोलेको हो? ओए, त किन ठुस्स परिछस् भन् त? कहिले बोले बोले अर्छ, कहिले सोधेको जवाफ पनि दिन्न। कस्तो बज्जे रहेछ। नबोले नबोल त, बुहारीलाई सोध्छु। ए बुहारी, बुहारी यहाँ आऊ त नानी।
हजुर।
त्यो डेभिड कहिले जेलबाट निस्केछ?
पुगुले बल्छीलाई डिभोर्स दियो भने प्याकुली दिदीले केस फिर्ता लिन्छु भनेर भन्नुभयो, पुगुले नि हुन्छ भनेर भनिन्, अनि त्यही भएर डेभिडजी निस्किनु भएको। ला बुवा, मेरो त चिया उम्ल्यो होला।
ल, आफ्नै भाइको जिन्दगी बर्बाद पारेर पनि के पाउँछु भन्ठानी के होली त्यो प्याकुलीले। होइन, आजकलका मान्छे के भएका, त्यो डिभोर्स भन्ने चाहिँ खेल हो, त्यो खेलौना जस्तो खेल्ने। छ्या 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 छ्या, वाक्क भइसकेँ म त सुन्दा पनि। के को औँला ठड्याउँछ बज्जे, के गरेको यो? झार तल तल झार, कस्तो अझ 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 तल झार त। कहिलेकाहीँ त तँ नबोली बस्दा पनि आनन्द हुँदो रहेछ कानलाई।
बुवा
हजुर, खोइ त नि बान्द्रेलाई चिया, यसले खाइसकेको हो र? होइन, तिमीहरूले मलाई के गर्न खोजेका हँ? यो त बोलेन बोलेन, तिमी पनि बोल्दिनौ बुहारी।
उहाँले चिया खान मिल्दैन बुवा।
खासमा भएको के हो भन त बुहारी।
खासमा नि बुवा, हिजो
त्यत्रो बाटो छेकेँ यो बिहे नहोस् भनेर। घरमा गएर तिमीहरूको लेभल मिल्दैन, बिहे नगर भने केही सिप लागेन। बान्द्रे, यसरी बसेर हुँदैन, केही जुक्ति लगा। यो बिहे अब भाँड्नै पर्छ। मैले दिमाग, बुद्धि, केपेसिटी, जुक्ति, आइडिया, क्षमता, गुदी गिदी सबै निकालेर भए पनि केही न केही विकल्प सोच्नै पर्ने हुन्छ। मैले यो बिहे भयो भने त बर्बाद। आफूले मन पराएको मान्छे अर्कैले उडाउँदा कम त पीडा हुन्छ।
अब तिमीले होइन, मैले लाउने आइडिया, जुक्ति के के लाउने सब म लाउँछु, हेर्दै जाऊ। अब तिम्रो मुख यसले टालिन्छ, अब यो फेभिकलले टाँस्छ तिम्रो मुख।
बुहारी, आज आएर तिमीले मेरो छोरालाई यस्तोसम्म गर्दै रहेछौ भन्ने कुरो मैले कहिले पनि सोचेको थिइनँ बुहारी।
मबाट भुल भयो बुवा, सरी।
यो त तिमीले धेरै अगाडि गर्नु पर्थ्यो बुहारी, बल्ल अहिले गरेर यसको मुख टालेर ठिक गर्यौ, स्याबास।
अनि के पारा हो के यो मान्छेको? झन् बिहानै आउँछु भनेको तेना पो दिन हो भान्जीले। कि त त्यो शैतानको फ्यामिलीहरूले नि मेरो भान्जीलाई जालझेल गरेर राखे कि के हो? त्यस्तो रहेछ भने त त्यो चिम्पाङ सान फ्यामिलीलाई ब्याक टु ब्याक लेमिनेसनै हानिदिन्छु ल म। झन् अब सुध्रिन्छु, राम्रो हुन्छु, अर्कै ट्र्याकमा हिँड्छु भन्दाखेरि पनि यो समाजले मलाई हिँड्नै दिएन के। म बिग्रेको पनि यही समाजले गर्दा हो।
त्यस्तो मुन्छे दुई दिनमै सुध्रियो भनेर चाहिँ मैले पत्याइनँ। कसो गर्ने होला पेन्सन भाइ?
हत्तरिका ल्याङ्ग्रे दाइ कस्तो कुरो गर्नुहुन्छ भने अहिले डेभिड बाबु सुध्रेका छन्, धार्मिक भएका छन्, अनि अहिंसावादी भएका छन्। होइन त्यो पहिलाको लुगाहरू छ नि सबै फ्याँकेर अहिले त भला नि भएर हिँड्छन् त उनी त।
खै डेभिड त्यति विधि सुध्रे जस्तो मलाई चाहिँ लाग्दैन है पेन्सन भाइ।
ओ सुरेश भाइलाई त विश्वास लागेन भनेपछि मैले पत्याउँछु होला त।
ए तिमीहरू आज आएर यो लाउरेको कुरा नपत्ताउने?
मुन्छे बाँच्नु पर्छ, अनेक सुन्न पाइन्छ क्या सुरेश भाइ, होइन? यतै हेरौँ न है।
ए ल्याङ्ग्रे दाइ, मैले भनेको कुरो झुटो निक्ल्यो भने नि यो लाउरेको वचन भयो, तपाईँको अगाडि यो जुङ्गा सट्टै काट्दैछु। ल जा,
भनेपछि अब यो रूपमा देख्नु पर्ने भयो त हामीले। एक त लोग्ने मान्छेको जुङ्गा भनेको गहना, त्यसमाथि झन् लाउरेको जुङ्गा भनेपछि त झन् कति ठुलो कुरो। त्यही नै फालिदिन्छु भनेपछि कुरो के रहेछ? जाम न त हो, जाम
ल जाने भए जाऊ है त।
जाम जाम ल, यसो हेरेर आऊँ न।
जो जाम त
ए बहिनी, खातामा लेख है यो मेरो नाममा।
होइन, म दिन्छु म अहिले आएर।
ए हिँड म लिन्छु।
म जति झुकेर बोले पनि तैँले मेरो भान्जीलाई दुःख दिन छोडिने छैन। अब चिम्पाङ्स एन्ड फ्यामिली म तसँग बोल्ने होइन, अब यो चुप्पी बोल्छ तसँग।
ए यो नाङ्गो हतियार बोकेर कता डेभिड बाबु?
त्यो चिम्पाङ्सलाई रेट्न यसलाई म अब सिधाइदिन्छु।
30,000को पेन्सन 60,000को टेन्सन थियो। अब यो जुङ्गा पनि काट्नु पर्यो भने त लाख रुपियाँकै टेन्सन हुने भयो नि।
डेभिड बाबु त अचम्मैसँग सुध्रेछन् नि त, होइन है?
त्यही त नि भने हात छुरी लिएर हिँडेको छ यार।
खोइ त पेन्सन, खोइ त पेन्सन,
लो को उहाँ पुगिसकेछ, भाग्यो जुवा काट्नुपर्छ भनेर।
पेन्सन भाइ, ए भाइ।
बल्छी हेर त, मेरो मेहन्दीको लागि यो लुगा कस्तो देखिन्छ? राम्रो छ है।
सुहाउँछ है तिमीलाई, अहिले चाहिँ चिटिक्कै देखिन्छ। ल
अनि सुन्न, अब त्यो मेहन्दी हल्दी गर्नलाई यहाँ मजाले सजाउनु पर्छ। अनि त्यसपछि मान्छेहरू सबै यहाँ राखेर एकदम धुमधाम रमाइलो गर्नुपर्छ है।
सजाउने मान्छेहरू, ओहो यत्रो कुचुक्क परेको आँगन छ, अटाउला त भने।
त्यसो भए होटेलमै गरौँ नि त।
ओहो हो, होटेला गर्ने यत्रो व्यवस्था त कसरी गरेछ भाइले, कति दुःख गरेछ भन्ने थाहा छैन। यसलाई होटला गर्न पर्ने। ऊ खुट्टा भाँचिरहेछ, अब किडनी बेचेर लगेर होटलमा गर।
होटेलमा चाहिँ अब पछि गएर चिया खालाउ, बिहेपछि बिनासँग गएर चिया खानु नि।
बिनासँग त हामी मोमो चाउमिन के के खान्छौँ खान्छौँ।
दिदी
चिया खान्न, मेरो भाइले नि खाँदैन।
खोइल्यौ कसरी नखाए मै खान्छु, हाम्रो बुवाले बनाएको चिया मिठो हुन्छ।
मामा के भयो? मामा
के भयो होइन के, यो चिम्पाङ्सलाई म अहिले रेटिदिन्छु के। मेरो भान्जीलाई कति दुःख दिएको, बिहा गर्ने बेला खुब एक थोपा आँसु पनि झार्न दिन्न भनेको, अहिले आँसु बाहेक केही पनि दिनुहोस् होइन।
मामा बुहारी रोक न, मामालाई रोक न।
तँलाई त म रेटी नै दिन्छु के।
मामा, ए मामा, एकछिन मामा, मामा एकछिन, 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 खुट्टा दुखेर कुद्न भएको छैन।
के
भयो अब।
बाबु
तँलाई त म रेटिदिन्छु के।
के रे मेरो भाइलाई रेट्ने रे? होइन, मेरो बिहे बचाइदिन पर्यो भनेर हामी यसलाई लिन गएको थियौँ, यो आफै नेतिनी पल्टेर आएकी त हो नि। आमामामा, भान्जी नेतिनी, मामा चाहिँ दादागिरी होइन त।
अन्त के यो सब तिम्रै कारणले भएको हो कि? मेरो भान्जीको घर भाँडेर खुब आफ्नो घर जम जोड्न खोजिरहेछौ होइन? हुँदैन,
मामा छोडिदिनु, जाम हिँड्नु घर जाम,
हेलो मामा, यसरी तातो रिस नगरौँ न, तातो रिस नगरौँ, एक ठाउँमा बसेर बसेर सल्लाह गरौँ। यसलाई मामा यो हतियार बिसाउँ क्या मामा, यसो नगरौँ न, बसेर कुरा गरौँ न।
जाम मामा घर।
अर्कोचोटि खुँडा हान्छु।
मामा हे तेरिका बसेर सल्लाह गरौँ न, नजाऊ न भने।
बल्छी, तँलाई मेरो कसम, तिनीहरूसँग कुनै सल्लाह गर्न पर्दैन। तेरो आफ्नै दिदीलाई तिनीहरूले कसरी भने सुनिनस् तैँले? तिनीहरूसँग केही बोलचाल गर्नु परेको छैन। आफ्नो दिदीलाई भन्दा तँलाई चित्त दुख्दैन? किन बोल्नु पर्यो तिनीहरूसँग?
उनीहरूसँग बोल्नु ओर्नु परेको छैन।
यस्तो माया गर्ने भएलाई चलिन कसम ससम पर मोर्छे, त्यसको मासु खान बरु।
ओहो, पहिल्यै गरिदिनु पर्ने रहेछ, मेरो त बुद्धि पनि ढिला आयो। ऐ बुढु, के खुब मुख बन्द नगरुन्जेल त पत्तर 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 बोलेर दिमाग खाएको थियो त, अहिले त दिक्क लाग्दो रहेछ त अर्कालाई धेर बोलेको सुन्दाखेरि। के ल अब हेर त, म पनि हेर्छु प्याकुलीको बिहे कसरी भाँड्दो रहेछ। तिम्रो दिमाग यो क्यापासिटी क्षमता के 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 भन्छौ नि, 9 महिनाको ट्रेनिङ भनेर भन्छौ नि, ल हेर त कसरी भाँड्दो रहेछ बिहे। मलाई त आनन्द भएको छ, त शान्ति, के खेच्चारिने डगर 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 गाउँ घुम्ने होइन, बुझिस् नि।
ए साउन नानी,
ल यो काली बुढी आएर मरी, अब फेरि कहाँ किन के भयो सोधेर हैरान पार्छ, बरु भाग्छु।
साउनी, ए साउन नानी, अच्छा किन भयो यो? ए हजुर
ए काली दिदी, हाम्री बुहारीलाई केही कामले खोज्नु भएको थियो कि?
हजुर, अब साउनीले नै ल्याएको केटाहरू थिए, अनि चिना यसो देखाउनु पर्छ भन्ने कुरा गरिरहनु भएको थियो, त्यो देखाउनु भयो कि देखाउनु भएन भनेर बुझौँ भनेर।
ए फोन गरेर बुझ्नु पर्ने होला।
हजुर हजुर।
बुहारी, ए बुहारी बाहिर आऊ त, यता पस्नु।
हजुर,
काली आमा भेट्न आउनु भयो।
ए अनि
हेर त यो बान्द्रेले काम छैन यसको, दारी काट्ने ऐना नै फुटाइदिएछ।
साँच्ची बान्द्रे बाबुलाई ठिक त छ नि, म बोलाउँदै थिएँ फुत्तै भित्र पर्नुभयो त।
हिजोसम्म त ठिक थिएन, अहिले त गजब भएछ है बुहारी।
तैँले खुब आफ्नो बुढाको मुख टाल्दिएर ठुलो काम गरे जस्तो लाग्यो होला होइन? अब हेर्दै जा म के गर्छु। त्यो प्याकुलीको बिहे त झन् हुनै दिन्न। दिमाग बुद्धि क्यापेसिटी क्षमता जुक्ति लाएर भए पनि यो बिहे त म भाँडेरै छोड्छु। ए बरु मलाई ए भणुवा बान्द्रे भनौँ नि, केही फरक पर्दैन।
हेलो,
काली आमा हजुरसँग कुरा गर्ने भन्दै हुनुहुन्थ्यो, त्यही भएर।
ए ल दिनु नि त।
हजुर दर्शन गरेँ हजुर, दर्शन।
ए दर्शन, हजुर दर्शन।
खासमा नि हजुर त्यो बाबु नानीको चिना देखाउनु पर्छ भनिसकेको थियो, अनि त्यो यसो देखाइसक्यो देखाइसकेन बुझौँ कि भनेर हजुरलाई फोन गरेको, डिस्टर्ब त गरिनँ नि मैले हजुर।
ए अँ, चिनो देखाउने भनेको म पनि यहाँ ज्योतिष हजुर खोजिरहेको। अब यहाँ त्यति राम्रो ज्योतिष नभेटेर म अलि अलमल्लमा परेको छु भने बरु यसो गरौँ न हजुर, बाबु पनि अलिक बिजी छ, बरु म त्यो बाबुको चिना लिएर त्यतै आउँछु। एउटा ज्योतिष त्यहाँ खोज्नु त भेटघाट पनि हुने, यसो चिना पनि हेर्ने बाहना पुरा हुन्थ्यो।
ए भइहाल्छ नि हजुर, यतै आइस्यो न, यतै आइस्यो। ए हस् हजुर हस्, आइस्यो है, हस् यतै आइसिन्छ।
हेर बल्छी, अब तैँले समयमै तिर्छु भनेर 6 महिनाको पेन्सन तँलाई दिएको छु, समयमा तिरेस् नि। फेरि मान्छेहरू त्यो पैसा माग्ने बेला बिरालो जस्तो, दिने बेला बाघ जस्तो हुन्छ, त्यस्तो भइस् भने चाहिँ भेट्छस् नि फेरि मेरो।
हजुर पनि मेरो अनुहार बाघ जस्तो देखिन्छ, म त अझै मुसा जस्तो हुनुपर्ने।
त्यो त देखिँदैन। होइन है केटा, मैले एउटा कुरा बुझिनँ हौ, ऋण खोजी खोजी तेरो दिदीको बिहे चाहिँ किन गर्नु परेको तँलाई यहाँ?
त्यही त भने, सानोतिनो टिकाटालो गरेर पठाए भइहाल्थ्यो नि। यत्रो हल्दी रे, मेहेन्दी रे, पार्टी रे, दुनियाँ तामझाम किन गर्न पर्या हो?
त्यस्तो होइन क्या सुरेश दाई, अब जिन्दगीमा एकपल्ट बिहे गर्ने, दिदीको पनि त रहर हुन्छ, मनको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। म एउटा भाइ भएपछि पुरा गरिदिनु परेन। फेरि अब उताबाट चाहिँ तामझामका साथ आउने, हाम्रोबाट चाहिँ लहर्याक्क खुत्रुक्क भयो भने पछि उसको घरमा गएर कति हेप्लान्, तेरो माइतीले के गरेको थियो र बिहेमा त केही गर्न सकेन भन्यो भने, अनि हेप्यो भनेदेखि मेरो दिदी फेरि कुवा कुवा रुँदै चाहिँ नि घरबाट माइती आएको त म हेर्न सक्दिनँ नि त। त्यही भएर अलिअलि बरु हजुरहरूसँग ऋणधन गरेर भए पनि मान्छेले देख्दा चाहिँ अलिकति गरेर पठाउनु लाग्यो कि।
ओहो, तँलाई पनि त आरहेछ त नि, घरमा हेपेर रुँदै छोरी चेली माइत गएको राम्रो हुँदैन भन्ने कुरो त। बिचरा त पुगुला पनि त त्यस्तै भइरहेको होला नि।
त्यही त नि, आफ्नो दिदीबहिनीको घरबार राम्रो भए भइगयो नि, अर्काको के मतलब? कि कसो हो बल्छी?
त्यस्तो पनि होइन।
ओए त कहाँ हो? ल छिट्टो आइज पुग्नु घरमा, एकदम छिटो आइहाल त। बाटो सब क्लियर, सब सेटिङ मिलाइसक्यौँ हामीले, त छिट्टो आइज मात्र।
के हुन्छ आउँदा आउँदै ढिला भयो कि, फुल टिप्दै थिएँ कि। ऊ त्यहाँ त्यत्रो फुल हो त एउटा फुल टिप्न तँलाई ढिला भयो।
यत्र तल
SORRY
तल यस्तो
मायामा यस्तो काँचे केटीको दामी बनाएको छ। माथि माथि बोलाइदिएन।
त्यो त स्वास्नी फकाउनलाई जे पनि हामीले गरिदिनु पर्ने। यहाँ आएर मिहिनेत हेर त, यति भन्नु सक्दैनस् बोला।
मलाई अलिक डर लागिरहेको कि, त्यही भएर त्यस्तै त्यस्तै छ।
डर लाग्छ बुढीसँग? कहाँ मुला, तैँले यो जुनीमा घर गएर खाँदैनस्।
साथीको लागि यति पनि गर्दैन, साथी भने यही दुःखमा चाहिने होइन। तिमीहरूको नि त भोलि बिहे होला, सुहान रिसारी फेरि माइत जाला, म गएर ए उजे भनेको ठिक हो, माने भनेको यस्तो भनिदिनु परेन भने फोन गरेर बोला न आफै। के कहाँ फोन गरेर पुकुको नम्बरै ब्लक लिस्टमा राखिदिएको दिदीले। यत्रो गरिदिइसकेपछि बिचमा चाहिँ अभर पारेर जान्छन्।
बोला नि त, बोला नि। ल ठ्याक्कै ला त। कहाँ लुक्छ यस्ता डर मुला,
दुखिरहेछ हात
जस्तामा जस्तामा कहाँ जान्छ?
देख्यो भने कराउनु न, डराएर हुन्छ।
यहाँ ल
अब छोडिदियो अनि म लुक्छु नि, चढाइ पहिला उचाल।
ठ्याक्कै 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 फेरि ल गर, ल गर, अब ल गर।
कुरा गर, कुरा गर।
नि
लुक्या बेला अब ल्याएर झस्स देखाइदिनु।
अब तँलाई कराउने होइन,
हामीले गर्नुपर्ने काम गर्दैौँ होइन, आफ्नो बुढीले आफै सम्हाल।
हाम्रो काम सकियो, अब तैँले सम्हाल्ने। जा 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 जा। होइन।
के काम थियो र तिमीलाई?
त्यो ठ्याक्कै काम भन्दा नि तिमीलाई सरी भन्नु थियो, त्यही भएर।
अनि त तिमीलाई तिम्रो दिदीले पुक्कुसँग नभेट, त्योसँग सल्लाह नगर भनेर कसम खुवाएन र? किन आएको त मलाई भेट्नलाई?
दिदीले त पुकुसँग पो सल्लाह नगर भने त, मेरी बुढीसँग त सल्लाह भइहाल्छ नि। I'm sure दिदी। अँ दिदी,
होइन कहाँ हो क्या त? त खुरुक्क यहाँ घर आइहाल त। उहाँ केटाको बाउ र पण्डित बाउ चिना मिलाउन आउँदैछन्।
अरे
ल छिटो आइहाल खुरुक्क।
ल ल ल ल आइहालेँ।
के भयो
फुक्स, त्यो केटाको बाउ आएको छ अरे के, ढिला भयो भने फेरि कराउँछ, म लागेन है।
हजुर? म पनि जानुपर्छ होला, अहिले पनि मलाई खोज्छन् होला, म जान्छु है, म नि आउँछु।
सानो त जाने होइन, सँगै नजानु के, म गएको 2-3 मिनटपछि तिमी आउन, फेरि दिदीले त्यही त है।
दिदी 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 त हुँडार नि, त हुँडार त घर घरी खाँदैन।
मामा त्यहाँ दिदीकोमा चिना हेर्नलाई केटाको बाउ आउनु भएको अरे, म जान्छु है, फेरि म खै भनेर खोज्छन्, मेरो कारणले कसैको घर नबिग्रोस् मामा, म जान्छु है, मलाई नरोक्नुहोस् प्लिज।
ओएमजी भनिसकेपछि त्यो माछाको काँडले फेरि तिमीलाई डल्लै आफ्नो जालमा पारिसक्यो होइन? त्यो पनि अब यति सरी लेखेको भरमा। सरी। अन्त के भान्जी, कुनै पनि हालतमा छ नि तिमीलाई त्यो काल कोठरीमा म जान दिन्न क्या।
ह्या मामा, म मन लाएर जान लागेको होइन कि त्यहाँ दिदीको बिहेको कुरा भइरहेछ, त्यही भएर मेरो कारणले कसैको बिहे नभाड्नुहोस् भनेर। यदि हजुरलाई विश्वास छैन भने हजुर पनि हिँड्नुहोस् ल, भएन?
ओके छ त के, त्यो चिम्पाङ्सको त्यसको मात्र होइन क्या, त्यसको फ्यामिलीकै थोपडा हेर्न चाहिँ मलाई मन छैन होइन। तिमीले भनिहाल्यौ, तिम्रो सेक्युरिटीको लागि चाहिँ जान्छु। चल।
जाउँ बरु फर्किहालौँ ल हामी।
ल त पण्डित बा, अब मेरो छोरोको बिहे हो, राम्रो साइडमा बिहे गर्नुपर्छ।
हजुर।
अब जतिसुकै चाँडो बिहे गर्नुपर्ने भएर अब राम्रो साइड निकालिदिइहाल्नुहोस् त, के कस्तो छ?
आइतबार शुक्र पश्चिम लग्न, सोम शनिश्चर पूर्वै बारे सबै शुभ लग्न छ। तर केटीको ग्रह कुण्डली हेर्दाखेरि माङ्गलिक रहेछ।
हजुर।
साँच्ची पण्डित बा, माङ्गलिकसँग बिहे गर्न चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि के हो?
होइन होइन होइन, असाध्यै राम्रो हुने भयो। मेरो छोरो पनि माङ्गलिकै हो, दुइटैको माङ्गलिक जोडी खासा हुने भयो। अरू के के छ भन्नु त?
कहाँ त्यसरी झुटो बोलेर यो बिहा भाँड्न मिल्छ? यो त पाप काम हो।
त्यही भएर के पण्डित बा, त्यो केटी माङ्गलिक हो भनेर तपाईँले जसरी भए पनि यो बिहे भाँडिदिनु पर्यो क्या। हेर्नु त मेरो साथीलाई कति चित्त गरौँ मर्छु।
यस्तो पाप काम गर्न मिल्दै मिल्दैन।
तपाईँलाई थाहा नै छैन क्या गुरुबा, तपाईँ अहिले जुन केटीको लगन जुराउन जाँदै हुनुहुन्छ नि, त्यो केटी त मेरो साथीको प्रेमिका हो। हेर्नु त, जसरी भए पनि उसलाई यो कुरो मिलाइदिनु पर्यो क्या।
त्यसो भए बिहा गरे भइगयो नि त।
बिहे त गर्थ्यो नि, मार्छिस् कि बुढीले यसलाई।
यस्तो पाप काम मबाट हुँदैन, तपाईँहरू खुरुक्क जानुहोस्।
तपाईँले यो कुरा मिलाइदिनु भयो भने मेरो साथीले भने 5 लाख दिन्छ अरे, 5 लाख, 5,000 दिन्छ अरे, 500 दिन्छ अरे, 500।
हो
आहा, दुइटैको जोडाजोडी मिल्ने भयो। अब पर्सि नै बिहा गर्नुपर्छ। ल सायद हेराउनु त छिटो।
ल बिहा गर्नु, अब म अलि लाग्छु।
चिया सिया खाएर जानु पाए हुन्थ्यो बा।
चिया अब फेरि खाउँला बाबु, फेरि आवेला, आजलाई गइहालौँ।
ल ल, ए पण्डित बा त
हो र?
बुढो कहाँ हिँड्ने बस्नु भनेको?
के त्यही त बसौँ न।
ल।
अनि खोइ त बुहारी नानी त देखिँदिनँ त म आज।
हजुरहरू बिहेमा जन्ती चाहिँ कतिजना ल्याउने यसो सोच गर्नु भएको नि?
अब हजुरहरूले जति जे भन्नुहुन्छ त्यही ल्याउने हो भने फेरि आजकलको जमानामा धेरै ल्याएर नि के काम भने यसो 50-60 जना आउला, हजुरहरूलाई किन दुःख दिनु?
आम्बो, के को धेरै थोरै कुरा गरिरहेको के? मेरो ज्वाइँ हो, मेरो ज्वाइँ 100-200 पनि होइन के, डल्लै 500 जना जन्ती ल्याए हुन्छ। भएको एउटा मात्रै दिदीको पनि कहाँ सानोतिनो हिसाबले बिहे गरेर हुन्छ होइन त ज्वाइँ साहब? मेरो भान्जीलाई दुःख दिएर त आफ्नो दिदीको बिहे चाहिँ धुमधामसँग गर्न खोज्दैछस्। यति मात्र होइन के, हेर्दै जा म अब के के गर्छु।
500 चाहिँ होइन बाबु, 200 चाहिँ कन्फर्म लिएर आउँछौँ। ल अहिलेलाई म लागेँ है त। बडा राम्रो होला।
मर्न नसके कंस मामा, हेर हेर 200 जना जन्ती आउनु भयो, मैले कहाँ ल्याएर गर्ने? ए मामा, कहाँ आएर चाहिँ नि हाम्रो ज्वाइँ साहबलाई केही छैन 500 जना भनिदिनु भयो, अब 200 जना जन्ती भने मैले कहाँबाट ल्याएर खुवाउने? त्यसै बिचमा आएर बोल्दै रहे।
सरी ल ज्वाइँ साहब, यो चाहिँ जानी जानी गल्ती भयो क्या। यो त टेलर मात्रै थियो कि फिल्म अझै बाँकी छ, हेर्दै जानु हेर्दै।
ओइ ओइ हल्का रमाइलो।
कहाँ राख्ने यो?
मलाई के सोध्यो भने काटा
ए मामा 1 मिनट प्लिज, यो आएन क्या, कहाँ राख्ने हो?
कहाँसम्म टाल्ने हो
यो?
हो
ब्रदरहरू पनि विभिन्न दिने मजा लिने क्या। मेरो ज्वाइँको एक मात्र दिदी, यो टाँस्नको लागि नि तल पार्कदेखि ल्याउने होइन, बस पार्कदेखि त्यतापट्टि घर छिमेकी वडा कार्यालय स्कुल सबतिर टोइलेट धरी बाँकी नरहोस् क्या।
टोयलेटमा पनि
डोको चिन्ता लिनै पर्यो मेरो ज्वाइँ अनि एक्लो दिदी यता चाहिँ होइन केटाहरू कन्टिन्यू है।
टोयलेटमा पनि
के गर्नु भयो, के गर्नुभयो? टोयलेटमा पनि ध्वजा पताका, बाटोमा पनि, चोकमा पनि, यसरी पनि हुन्छ। अब तपाईँले चाहिँ नि जहाँ जहाँ भन्यो ऊ डाँडा देख्नुलाई डाँडा पनि लाउने भन्ने।
Oh my moms, what a good idea क्या ज्वाइँ साहब। सबै कुरा सम्झेको गिद्दीमा त्यो डाँडाहरू चाहिँ बिर्सेछु क्या। ओ उजे मानेपट्टि त्यो माथिको डाँडाहरू पनि पुरै छ्यापछ्याप्ती रङ्गी चङ्गी हानिदिउँ ल।
उजे कहाँ तेरिका, एउटा दिदी भने छ 200 जना जन्ती रे, टोयलेटमा पनि आफन्तले फसाउँछ भन्थ्यो।
ल अब काली आमाबाट हल्दी कार्यक्रम सुरु गरौँ न त है।
ल आमा।
आज त मेरो छोरी खुसी छन्, कति राम्री भयो है। भाइलाई मलाई मुख चलाए जस्तो ज्वाइँलाई चाहिँ नचलाउनु।
के जमाना आयो, हाम्रो गाउँतिर त खसी खुइलाएपछि यसरी बेसर दल्थ्यो, यहाँ त मान्छेलाई दलिरहेको छ।
के नचाहिने कुरा चाहिँ गर्नुभयो भने आजकल चलेको चलन यही हो क्या।
ल अब बल्छी बाबु र पुकुको पालो।
ल ल ल ल
आइज मान्छे आइज।
यता आमा।
ल बाबु ल
ल राम्रोसँग घर
यसको मुखै छुच्चो छ फेरि।
ल बाई बाई। ए उज्जे, एउटा हाम्रो परिवारको फोटो खिच त्यता आइज।
हजुर ए हस् हस्, म खिचिहाल्छु नि फोटो।
ए बुहारी तिमी चाहिँ उता जाऊ, हाम्रो परिवारको फोटो के उता जाऊ न यता।
भान्जी
हामी तिनजना।
के हो क्या भान्जी, अन्त अझै परिवार परिवार भन्छौ? देखेनौ यिनीहरूको नाटक? तिमीलाई पाउने त यिनीहरूको औकातै छैन क्या भान्जी।
भयो के मामा भयो, अब यस्तो रमाइलो भइदिनु नि अब प्लिज। जे गर्नु छ अब यो बिहे सकेपछि गरौँला, केही गडबड नगर्नु है।
तिमीले भनेर मात्र हिँड, जिद्दी भइरहेको छ क्या।
ल अब मेहेन्दी कार्यक्रम सुरु गरौँ न त।
होइन हौ भल्छी। हजुर। अब मेहेन्दीको कार्यक्रम छ, हल्दीको कार्यक्रम छ, खोइ त नाचगान कोही छैन त, नाचगान गरौँ न यार।
अरे नाचौँ न नाचौँ, कोही न कोही।
तिम्रै पछि लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै लाउने हो, पिराती नहुन्जेल म त धाउने हो। लाइरहन्छु नटेरी, लाइरहन्छु नटेरी, तिमीले जति गरे नि अटेरी, आँखै लाउने हो, आँखै लाउने हो, पिराती नहुन्जेल आँखै लाउने हो, पिराती नहुन्जेल म त धाउने हो।
नानी।
हजुर,
बुढाको नाम के हो?
के भन्नुभयो?
बुढाको नाम के हो?
ए बान्रे, बान्रे।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.